नमस्कार साथीहरू, आज हामी एभास्कुलर नेक्रोसिस र स्टेरोइडको सम्बन्धबारे कुरा गरौँ। एभास्कुलर नेक्रोसिस भनेको के हो? एभास्कुलर नेक्रोसिस वा आवन भन्नाले कुनै हड्डीको भागमा रगतको आपूर्ति नहुँदा त्यो भाग मर्न थाल्नु हो। यो प्राय कुममा हिप बढी देखिन्छ र यसले अत्यन्त पीडा र कुमको चलायमानता गुम्न सक्छ। अब जब कसैले स्टेरोइड लिन्छ भने के हुन्छ? स्टेरोइडको उच्च मात्रा वा बारम्बार प्रयोग गर्दा साना रक्तनलीहरू र हड्डीका कोषहरूमा क्षति पुग्न सक्छ, जसले गर्दा आवन हुने सम्भावना धेरै हुन्छ। अनुसन्धानले देखाएको छ कि एभास्कुलर नेक्रोसिसले सबैभन्दा बढी कुम हिपमा असर गर्छ, यद्यपि अन्य हड्डीहरू जस्तै काँध, सोल्डर पनि प्रभावित हुन सक्छन्। अहिले पछिल्लो समय युवाहरूमा, विशेष गरी जिम जानेहरूमा एभास्कुलर नेक्रोसिसको घटना बढेको देखिएको छ। यसको कारण एनाबोलिक स्टेरोइडको प्रयोग वा भन्नुपर्दा मांसपेशीको शक्ति बढाउन स्टेरोइडको दुरुपयोग हो। त्यसैले स्टेरोइडहरू जोखिमरहित छैनन्। यी प्रयोग गर्दा मूल्य तिर्नु पर्न सक्छ। यदि बारम्बार प्रयोग, बिना निगरानी प्रयोग वा उच्च मात्रा स्टेरोइड सेवन गरिन्छ भने यसले निश्चित रूपमा आवन निम्त्याउन सक्छ। आवन के हो र स्टेरोइडले कसरी आवन हुने सम्भावना बढाउँछ भन्ने कुरा बुझ्न महत्त्वपूर्ण छ। त्यसैले जब हामी हिप हड्डाको कुरा गर्छौँ, फिमरको टाउको जुन हिप जोइन्टको मुख्य वा महत्त्वपूर्ण भाग हो, त्यो भागमा जब हामी लामो समयसम्म उच्च मात्रा वा बारम्बार स्टेरोइड लिन्छौँ भने रगतको आपूर्ति कम हुन्छ। एभास्कुलर नेक्रोसिसलाई अस्टियोनेक्रोसिस पनि भनिन्छ। यसको अर्थ रगतको आपूर्ति कम हुँदा हड्डीको कोष मर्छन्। लामो समयसम्म यो हड्डी जसको रगतको आपूर्ति कम हुन्छ, त्यसले आफ्नो गोलाकारता गुमाउँछ। यसको अर्थ जुन बल गोलो आकारको हुन्छ, समयसँगै रगतको आपूर्ति नहुँदा त्यो सुक्दै जान्छ र त्यसकै कारण आर्थराइटिस सुरु हुन्छ, जसले गर्दा पीडा, अशक्तता र बिरामीको चल्ने क्षमता गुम्न जान्छ। यो ओस्टियोनेक्रोसिस वा यी कोषहरूको मृत्यु पछि जाँदा एभास्कुलर नेक्रोसिस र दोस्रो चरणको ओस्टियोआर्थराइटिसमा परिणत हुन्छ। धेरै साहित्यहरू छन् जसले हड्डी सम्बन्धी समस्याहरू, विशेष गरी स्टेरोइडको प्रयोगसँग सम्बन्धित आवनको बारेमा चर्चा गर्छन्। कहिलेकाहीँ स्टेरोइड अत्यावश्यक हुन्छन्। केही अवस्थामा यी जीवनरक्षक औषधिहरू पनि हुन्, तर जब कसैले लामो समयसम्म उच्च मात्रा वा निरन्तर स्टेरोइड लिन्छ, तब एभास्कुलर नेक्रोसिसको सम्भावना बढ्छ। यो निकै चिन्ताजनक कुरा हो कि युवा जिम जानेहरू, जसको उमेर प्राय 20को दशकमा हुन्छ, तिनीहरूमा एनाबोलिक स्टेरोइडको प्रयोगले आवन निम्त्याइरहेको छ। हामीले 35 वर्षभन्दा कम उमेरका धेरै बिरामीहरूलाई स्टेरोइडका कारण आवन लिएर आउँदै गरेको देखेका छौँ। त्यसैले बुझ्न जरुरी छ कि स्टेरोइड सोच विचार गरेर गर्नुपर्छ, किनभने यसले हिपको एभास्कुलर नेक्रोसिस गराउँछ र तपाईको जीवनमा असर पार्छ। त्यसैले सावधान रहनुहोस्, स्टेरोइड प्रयोग गर्दा विवेकी हुनुहोस्। दर्ता गरिएको चिकित्सकले सिफारिस गरेको खण्डमा मात्र सधैँ निर्धारित स्टेरोइड लिनुहोस्, किनभने यदि तपाईँ शरीर सौष्ठव वा जिम जस्ता उद्देश्यका लागि स्टेरोइड लिइरहनु भएको छ भने यो चिकित्सकीय रूपमा सिफारिस गरिएको छैन। धन्यवाद।